बल्ल बल्ल आजलाई एक पारी घाँस काटियो। नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। दर्शक महानुभावहरू, आज पनि गाउँले राजु तपाईँहरू समक्ष उपस्थित भइसकेको छ। हातमा नाम्लो, बोरा, कचिया अनि पानीको बोतल लिएर आज हातमा नाम्लो, बोरा, कचिया लिएर चाहिँ गाउँले राजु कहाँ जाँदैछ भन्ने कुरा तपाईँहरूलाई लागिरहेको हुनसक्छ। तसर्थ तपाईँलाई भन्न चाहे आज गाउँले राजु बारीतिर घाँस काट्न गइरहेको छ। विशेष गरेर मेरोमा एउटा बाछी थियो। तपाईँहरू प्रायः अब मेरो भिडियो हेर्दै आइरहनुभएका मित्रहरूलाई, दर्शक महानुभावज्यूहरूलाई पक्कै पनि थाहा छँदैछ। मेरो एउटा बाछी थियो र अहिले त्यो बाछी ब्याएर चाहिँ आमा बनेकी छिन्, अलिअलि दुध पनि दिनु थालेकी छिन् र उसैको लागि भनेर चाहिँ अहिले म बारीतिर घाँस काट्न गइरहेको छु। अहिले बर्खाले गर्दाखेरि भनौँ न पानीहरू अब परि नै रहेको छ। बेला बखत रेगुलर नपरे पनि पानी चाहिँ परि नै रहेको छ। तसर्थ बारीमा यसरी हरियो घाँसहरू पलाएको छ। तर आज दिनदेखि दिनैभरि बिहानदेखि नै अलिकति धुम्म धुम्म घरिघरि धुम्म हुन्छन् र घरि घाम लागिरहेको छ र त्यसले गर्दाखेरि एकदम गर्मी मौसमै छ अहिले। यो यतिखेर चाहिँ आकाश यसरी पुरा कालो बादलले ढाकिएको छ भने यता एकातर्फबाट चाहिँ यताबाट चाहिँ घाम टल्की पनि रहेको छ। यहाँ तल पृष्ठभूमिमा सर्दु खोला सुसाइरहेको छ। यता तपाईँहरूले चाहिँ थोरै थोरै मात्रामा चाहिँ सागसब्जी पनि देख्न सक्नुहुन्छ। यहाँनिर अहिले भेन्डीहरू यसरी फलिरहेछ। विशेष गरेर चाहिँ अब अस्ति खोलाले घर लगेदेखि चाहिँ म पनि अलिकति व्यस्तै छु अहिले। किन व्यस्त भन्दाखेरि अब घर लग्यो, भत्कायो, आधी त भत्काइ नै दिएको थियो। तसर्थ ती भत्काइएको घरलाई चाहिँ पुनर्निर्माण गर्नुको लागि त्यतातिर व्यस्त भएँ र बिचमा निकै समय लगभग 1.5 महिना हराए पनि र आजदेखि पुनः यहाँ आएको छु विशेष गरेर घाँस काट्नुको लागि। दर्शक महानुभावज्यूहरू, यो चाहिँ मेरो गाउँले परिवेश छ, यस्तै छ है गाउँले मेरो जीवन। आजलाई घाँस काट्नुको लागि चाहिँ मेरो यो औजारहरू नाम्लो छ, यहाँ पन्जा रहेको छ, यो बोरा यसै बोरा रहेछ र यो कचिया र यहाँ रहेछ। यो चाहिँ गर्मी लाग्दाखेरि यसो खानाको लागि पानी। अब यसलाई चाहिँ यतातिर गाडीतिर लुकाउन गइरहेको छु। घाम चर्को छ, चर्को घाम लागिरहेछ अहिले, हावा चाहिँ चलेको छैन। अब यी यसरी घाँस नकाटी पनि हुँदैन, काट्नै पर्छ होइन गाउँघरमा।
दर्शक महानुभावज्यूहरू, अहिले घाँस काट्दा काट्दै पानी पर्न थालिसकेको छ। अघि भर्खर मैले भन्दै थिएँ पानी पर्नुको लागेको मौसम छ भनेको, तसर्थ पानी पर्न थाल्यो। अब घरतिर भागिङ, पानी आयो। अहिले भर्खरसम्म घाम चर्किरहेको, एक्कासी पानी आयो त हौ। यसरी यहाँ ल एकैछिनमा पानी पर्न थालिगयो। आज एक बारी घाँस पनि काट्न पाइएन, काट्दा काट्दा पानी आइहाल्यो। पानी रोकिएको छ। के खालको पानी यो हुन्छ नि, झर्र आयो फेरि एकैछिनमा हरायो। एक बारी घाँस काटिहाल्थेँ भनेर सोचेको दर्शक महानुभावज्यूहरू, तर पानी परेको पछि चाहिँ भित्र जानै पर्यो। अब बुढेसकाल लागेको छ, अलिकति बुढेसकाल लाग्दै गएको शरीर सानोतिनो पानीले पनि चिसोहरूले पनि अब एकछिउ एकछिउ बनाउँछ है, सकिँदैन। तसर्थ फेरि म बारीतिर लागेँ। अब घाँस पनि भिजेको हो नि। यहाँ हेर्नुहोस् है, मेरो त खोर्सानीहरू पनि फलेको छ है यहाँ त। यसरी लटरम्म खोर्सानी पनि फलेको छ है। यो साह्रै पिरो हुन्छ यो खोर्सानी, आकाशे खोर्सानी भन्छौँ हामी चाहिँ यसलाई। अब घाँस पनि भिजेको हो नि त नि। बल्ल बल्ल आजलाई एक बारी घाँस काटियो, भोक पनि लाग्यो, अरू भन्दा पनि गर्मीले सलक्कै भयो। अब दुध दुहुने बेला भइहाल्यो है, फुर्सद त कहाँ हुन्छ त हौ गाउँघरमा। लौ त हजुर, भोकले सलक्कै भएर खाजा दुध चिउरा खान गइरहेछु। घरको बाछीले बिहाइदेखि जस दुध किनेर खानु परेको छैन। यसरी पहिला किनेर चियाको रूपमा मात्रै खानु पाइन्थ्यो भने अब चिउरा भातसँग पनि यसो दुध खानु पाइन्छ। त्यही भएर अलिकति शरीर पनि बन्दैछ। अथवा मच्छरले साह्रै। यस्तो हुन्छ है हाम्रो गाउँतिरको चाहिँ खाजा भनौँ न। मच्छरले वाक्कै लाउँछ हौ। खैले यो बर्खा महिना जान्छ जस्तो भइसक्यो। बर्खा मच्छरले यतातिर अलिअलि दुधहरू टाँसिएछ, खेर जानु त दिनु भएन नि होइन। खाजा पनि खाइयो। दर्शक महानुभावजीहरू, अघि यो एक बटुका दुध चिउरा खाएको अलिकति डोज पुगेन जस्तो लाग्यो। अब यो बारीको काँक्रा र अचार यसले अलिकति थपथाप गर्नु पऱ्यो। यो टिम्बु हालेको, टिम्बुर आफ्नै बारीमा छ टिम्बुर पनि आफैले रोपेको।
खोर्सानी यस्तो यस्तो पनि लागेर काँक्रा पनि ताजा छ, भर्खर टिपेको अघि, त्यसो त्यही भएर स्वादिलो पनि छ। ला हौ मच्छर। काँक्रा पनि हजम, बल्ल अलिक शान्त भयो यार पेट। नाइटो नाइटो चिउचो हुइन्जेल खाजा खाइयो। अब दुध दुहुनुको लागि गाई फार्मतिर, गाई फार्म भन्नाले गोठतिर बाल्टी। ओ कान्छी माया नातिनी, अ नातिनी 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 यता नातिनी।
आज यही हालिदिँदा हुने रहेछ, भोलि बिहान हाल्नु बोराको।
अब चाहिँ दुध दुहुन गइरहेको छु म पनि। अहिले बाछीलाई एकछिन खानु दियो, अनि त्यसपछि मेरो पालो दुध दुहुने। यो चाहिँ मेरो कोरोली बाछी पहिलो पहिलो बेत हो, त्यही भएर चाहिँ यसले खुट्टा दुध दुहुँदाखेरि निकै खुट्टा चलाउँछ, त्यही भएर चाहिँ यसलाई चाहिँ यसरी अहिले चाहिँ बाँधेर एउटा खुट्टा बाँधेर दुहुने गरेको छु मैले चाहिँ। बिस्तारै बिस्तारै यसलाई सिकाउनु पर्ने छ। यसरी साह्रै खुट्टा हान्छ क्या अहिले, पहिला जस्तो त त्यति अहिले त हान्दैन, तर पनि अब अहिले देखिहाल्छ नि यसरी खुट्टा चलाएको।
हेर्न आउनु त।
पहिला चाहिँ ओभर यसले लात्ती हान्थ्यो, अहिले त्यति साह्रो त हान्दैन। यो खुट्टा बाँधेको जस्तै चाहिँ गरिरहेको छ अहिले, त्यति साह्रो नत्र त यसलाई झन् त पहिला त लडाएर दुहुनु पर्ला जस्तो। 3-4 वर्ष भइसक्यो गाई नदुहेको पनि, पहिला जस्तो अब बानी पनि अलि हराउनु थाल्यो। एउटा बाछी छ, यसो नुन तेल खाने। ओइ झिङ्गाले साह्रै दुःख दिन्छ क्या फेरि झिङ्गाले। नुन तेल यसो खाने पैसा त पुच्छरले फेरि यस्तो है आम्मा टाउकोमा हानेर गोबर गनाएर बिचरा झिङ्गा। ए मेरो कान्छी माता, मेरो गौ माता, कृपया कृपया लात्ती नहान है। ऊ अब झिङ्गा हान्नु त, झिङ्गा अलिक साह्रो हान न, झ्याम झ्याम मर्ने गरी या मरोस् न अलिक।
आइया हौ तेरो पुच्छर यसरी दुहुँदै सार्छौँ, एकैचोटि दुहुँदैनौँ। अब यसको खुट्टा अब सुरु हुन्छ यहाँ। यो त छुनै दिँदैन। ऊ ऊ ऊ ऊ ऊ ऊ छुनै दिँदैन। यो दुईवटा थुन चाहिँ ऊ नचल्न ए कान्छी माया, नचल कान्छी माया, दिन्छु नि त म बिस्तारी। उता अगाडि अगाडि ढुङ्गा। कान्छी मायाले खुट्टा चलाएर भएन हौ, खुट्टा पुच्छर। ओइ कान्छु नागारा, यो खुट्टा चाहिँ साह्रै चलाउने हो। ओइ कान्छी अहिले हेर है। अहिले यो आज ठ्याक्क एक महिना भयो बिहाको। अब अहिले चाहिँ बाछीलाई दुई थुन छोडिदिने गरेको छु। र यो चाहिँ दुई थुनको दुध लगभग 3.5 लिटर छ। बिहान बेलुका गरेर त्यही 7 लिटर जस्तो आउँदैछ दुध चाहिँ, दुई थुनकै मात्रै। मेरो श्रीमती अब दुध लगेर प्याक गर्छिन् र ठेक्कामा अहिले बेलुका चाहिँ 3 लिटर छ ठेक्का, अनि 3 लिटर ठेक्का पुऱ्याउनु जान्छन् भन्नाले नि छोरा आउँछ मेरो बारीबाट। र यहाँ बाछीलाई छोडिँदैछ, छोडिदिएको अब खाँदैछ भनौँ न। लौ त दर्शक महानुभावजीहरू, आजको मेरो दिनचर्या यस्तै रह्यो। यहाँहरूलाई यो हाम्रो गाउँले परिवेशको यस्तै किसिमको दृश्यहरू, श्रव्य दृश्य अथवा भनौँ भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरूको सब्सक्राइबले मलाई एउटा हौसला पनि प्रेरणा हुन्छ होइन, हौसला प्रेरणा हुन्छ भने हौसला प्रदान हुन्छ। र यति भन्दै यहाँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य।